बाइकबाट एक्सिडेन्ट भएको थियो घर आउँदाखेरि, अनि त्यही भएर यस्तो भयो क्या, यस्तो भयो। मुखभन्दा ठुलो भयो। चाहिँ हाम्रो गेम सुरु हुन लागिरहेको छ त्यो डाइसवाला। आज बहिनीको पैसा सक्दा मलाई एकदम सकुन मिलेछ। Yo guys, welcome back to my new video. म भर्खर उठेको, हिजो किनेको फेस वासले मुख धुन लाग्यो अब चाहिँ त्यही हो। मेरो आँखा अझै राम्रोसँग टोटल्ली सन्चो भएन कि, भर्खर आँखा दबाई हालेको त्यही हो। अब अहिले पछि देखाउँछु आज दिन के कस्तो भयो। भर्खर उठेको तगडा हो। म चाहिँ अब आमासँग ब्याङ्क जानु लाग्यो, त्यहाँ ब्याङ्कमा हल्का काम छ, त्यही हो, त्यहीँ गएर देखाउँछु है त। मैले ब्याङ्कमा आइसकेँ। अब यहाँ एकछिन टाइम लाग्छ होला। म यो ज्याकेट च्यात्यो त्यो सिलाउनु दिन्छु कि अस्ति बाइकबाट एक्सिडेन्ट भएको थियो घर आउँदाखेरि, अनि त्यही भएर यस्तो भयो क्या, यस्तो भयो ज्याकेट। यो ज्याकेट चाहिँ सिलाउनु दिन्छु, त्यतिन्जेल यहाँ ब्याङ्कमा नि काम सकिन्छ होला। त्यही हो है त। यहाँ चाहिँ टेलर रहेछ होइन, दाइ चाहिँ खाना खान जानुभयो रहेछ। अब एकछिनमा आउँछु भन्नुभयो कि 10 मिनट जति लाग्छ भन्नुभयो। म चाहिँ अब त्यहीँ ब्याङ्कमै गएर बस्छु एकछिन, त्यहाँ नै भिड छ। चाहिँ हाम्रो सरको घर हो। हामी 12मा चाहिँ यहाँ होस्टेल र ट्युसन पढ्यो यार 2-3 महिना। 11मा नि पढेको हो, 12मा नि ट्युसन पढेको हो, यहीँ हो यार। सुनिल सरले पढाउँथे हामीलाई यहाँ, त्यही हो। ओभर भिड छ त यार ब्याङ्कमा त, गाह्रो। फाइनली यहाँ भ्याइसक्यो काम, अब चाहिँ जानु लाग्यो घरतिर। यहाँ चाहिँ दाइले गर्दै हुनुहुन्छ है। अब चट्ट लाएर ज्याकेट रेडी भइसक्यो। Thank you दाइ। ल अब चाहिँ म घरतिर जान्छु। त्यही हो यार, त्यस बवाल बनाइदिनु भयो दाइले। पानी पर्न लागिसक्यो यार आज नि यार, के हो भने यार दिनदिनै पानी पर्छ, त्यही भएर म त कहीँ निस्किन पाएन कि, त्यही भएर मेरो भ्लग अति छोटो भयो यार। केटाहरूले अलि लामो भिडियो हाल भन्छन्, अब यस्तो हो दिन, अब कता निस्केर भिडियो बनाउनु त नि यार, त्यही भएर लास्टै छोटो भइरहेको क्या भिडियो। अब कम्प्रोमाइज गर, अब अलि पछि केही नयाँ नौलो भयो भने बल्ल लङ हुन्छ, नभए यत्तिकै म कतै निस्किएन, यत्तिकै अब के देखाइरहने त नि होइन र। मेरो पीडा पनि बुझ साथीहरू, अब सधैँ बाहिर निस्किन्न के यार, त्यही हो नि त तनाव। अब केमा केही हुनु पऱ्यो, काम नभए फुक्कटको कति बाहिर निस्किने हुन्छ यार। भर्खर घर आएको, घर आएर आँप खाँदैछु है, बब्बाल मिठो हो, एकदम बबाल, कति बबाल। बोक्रा खान केही हुन्न किनकि घरै फलेको आँप हो। केटा अब चाहिँ म यो हल्का मोइस्चराइजर लगाइदिउँ होइन, किनकि हिजो ल्याएको अब लाउनै पऱ्यो, लाउनै ल्याएको हो। अर्थको है प्रोडक्ट चाहिँ मामा अर्थ यो। केटा हो, तिमीहरूले मलाई थाहा बिल्ला हान्छस् यो भिडियोमा, अब किन भन्दा ए यस्तो उतो गरेर हिँड्यो भनेर यस्तो घाम लाख, अब के गर्ने, आफ्नो प्रोटेक्सन आफै गर्नुपर्छ। घाम छ, म घाममा धेरै बोल्न पनि सक्दिनँ, अब सिधै पसल गएर देखाउँछु। ल आइज बस छिटो। अब म चाहिँ बहिनी लिन जान लाग्यो, स्कुल यहीँनिर हो रे यो स्कुल। अब लास्टै घाम हो क्या, त्यही भएर स्कुटी लिएर हिँड्दै हो यार आज त यार। यहीँ यो स्कुल आइसक्यो, स्कुल ल, स्कुल आइसक्यो है स्कुल। अब चाहिँ बहिनी जहिले सुत्छ क्या, आज सुती कि नै म हजुरलाई देखाउँछु है। आज नि निदाइ, यो जहिले सुत्छ यार, हेर त निदाएर एकदम निन्द्रामा थिएँ, त्यही भएर यसलाई निन्द्राबाट भगाउन मैले एकछिन हिँडाल्दैछु। जहिले सुत्छ क्या यार, यो स्कुल त आउने मात्रै हो भने। पुग्यो यता हेर। घर आइसक्यो, अब चाहिँ काटकुट प्रोग्राम हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु है त, कसरी काट्ने। बबाल है बबाल खाँदैछन्। यता हेर्दै म यहाँ मिठो छ। ल फाइनली रेडी भइसकेको छ है, बब्बाल होला जस्तो छ। हामी चाहिँ त्यो डाइसवाला गेम खेल्छौँ कि, त्यो मोबाइलमा हान्ने कति आउँछ त्यतिवटा खाने होला है।
अति क्रेजी, बबाल मिठो। अनि this T-shirt is sponsor by VXL है। भिएक्सएल एजुकेसनले मलाई अस्तिको गिफ्टमा यो टी सर्ट दिनुभएको थियो, त्यही हो। अब चाहिँ हामी गेम खेल्छौँ। अब चाहिँ पालो पुकुको, दिदीले भोट्दै हुनुहुन्छ। दिदी चाहिँ आजको भिडियोमा नदेखिने अरे।
देखिनुहुन्छ कि उसमा त केही।
ल खाऊ ल।
खाऊ सानो। ओ, मुखभन्दा ठुलो भयो। ल पालो दिदीको है अब। कस्तो हो बबाल। अब त आएको देखिन्छ कि नै चाहिँ हाम्रो गेम सुरु हुन लागिरहेको छ त्यो डाइसवाला। म पहिला क्यामेरा एङ्गल मिलाएर आउँछु है त।
आज त
ल यसमा चाहिँ यहाँ छुने अरे। चार, ल चारचोटि हान्न पऱ्यो है मैले। दिदी हजुरले भोट दिने होला कि?
ल भनिदिउँ ल।
अब पालो बहिनीको है। यो भएन, त्यता देखा क्या, त्यता देखाएर गर्ने हो क्या, उता देखा। ल दुई दुई खा। त्यस्तो क्यामेरा। अब मेरो पालो आयो है। ल छ आयो है। यो
फेरि भन्नु, फेरि भन्नु।
छ हो कि नै? ल ल ल, म फेरि देखाइदिन्छु।
अब आफ्नो नगरी।
छ पऱ्यो भने फेरि एक चान्स पाइने हो क्या। ल ल ल, फेरि है त। तिन। ल झन्डी गरिहाल्यो यार। ल केटा हो, म चाहिँ अहिले आमालाई लिन जाँदैछु। फेरि आज पनि पानी पर्यो यार, पानी कति पर्छ भने यार। अहिले पानी परिरहेको स्टिल त्यही नि म जाँदैछु यार। अब त्यहीँ गएर देखाउँछु। कहाँ जान लागेको भन्दा भान्जाकोमा जान लागेको। मलाई जित्यो यार, यसलाई त मैले जित्नै पर्ने हुन्छ यार, यसलाई म जितेर आउँछु यार। बाटोमा जाँदै थिएँ, यस्तो कुरा याद आयो यार। आज त मैले आजै हो यार सनस्क्रिनहरू लगाएको, आजै पानी आयो यार। यो मलाई फापे छैन क्या यस्तो लाउन यार, बिल्ला भयो त झन्, आजै यस्तो पानी आइदियो यार। अब आमालाई लिएर चाहिँ भर्खर आइयो, लास्ट पानी यहाँ भिजियो, एकछिन त्यहीँ बसेँ पानी आएर, अनि भर्खर आएको। अब चाहिँ यो दारी मिलाउँछु यार, यो अस्ति भर्खर नि मिलाएको थिएँ, आजकल यो मिलाइराख्नु पर्छ कि लास्टै झ्याउ यार। ल केटा हो, घरमा बसिरहेको थिएँ, बहिनीले फेरि यहाँ आइसक्रिम खुवाउँछु हजुरलाई भने, त्यही भएर पसल जाँदै थियौँ। यसको मैले अब हरि पैसा सक्दिन्छु, त्यहाँ गएर के के किनेर त्यहीँ गएर देखाउँछु, यसको बिल कतिको निकालिदिन्छु भनेर। दोकान आइसक्यौँ, अब चाहिँ म देखाउँछु के के किन्छु भनेर। यो
बर्गर।
कुन यो? कुन यो सेतो? यसले यो खाने रे। मैले त अर्को त उ त छैन यस्तोमा, खैदिनु त।
के टाइपको? ए, नर्सरीमा त्यो सकियो।
अँ। हो। भनेपछि यो खान्छु म। छैन नि त, डेट सक्यो अरे यिनीहरूको। यहाँ त अब बहिनीको पैसा सक्नै पर्छ। एक किटक्याट नै हानिदिउँ, यो नि हानिदिउँ भन ल। अब बहिनीले किनिदिएको भएर हो कि किन हो, लास्ट मिठो लागिरह यार। तँलाई मिठो लाख?
बब्बाल छ बब्बाल।
ओ यार, यो त हरि रिसाइ यार, मैले यसको चुना लगाइदिएँ त्यो रिसाइ। यसले मलाई भन्यो जाम दाइ खान। अब ल यो मिल्की बारको है खाइरह हो, तर बहिनी पैसाले खाँदा आज हल्का जिस्काइदिया हो यार। केही होइन है। अब यो आइसक्रिम नि खाइयो, मिठाई नि खाइयो। आज बहिनीको पैसा सक्दा मलाई एकदम सकुन मिलेछ। तर यसले आज बल्ल कति 200-300 कति रुपियाँ मासी, यसलाई अस्ति मैले 2500को त्यो के हो कपडा किन्दै थिएँ। अब त्यो कुरा त यो कति खुसी भन्ने त मलाई मात्रै थाहा। त्यही माथि यसको बर्थडे आयो, बर्थडे नि मैले आएर स्पोन्सर हान्ने, कताबाट हान्ने हो भने के म दङ पर्छु यार।
म सक्छु त भाइ हान्न त्यत्रो। लजाउँछ कि अब रियल कुरा त लजाउनै पर्यो।
म चाहिँ भर्खर बिहान उठेर भिडियोहरू एडिट गर्दै थिएँ अनि हिजोको भिडियो चाहिँ लास्टै छोटो हो कि 7 मिनटको हो। अब केटाहरूले मलाई चाहिँ अलि लामो लामो भिडियो हाल भनिरहन्। अब मैले ट्राई त गरिरहेको किनकि बाहिर एकदम अहिले यो मनसुन टाइम भएर पानी पर्या परै गर्छ। सो आजको भिडियोमा हिजोको भिडियो नि यहीँ एडिट गरेर जोडिदिन्छु। अब हिजोको भिडियो हेर्नु है त।
Guys, welcome back to my channel. फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। आज चाहिँ खासै भ्लग गर्न मन त थिएन किनकि मलाई रुगा लागिरहेको कि बिहान उठेर नुहाएँ, त नुहाएको सुनाएको होइन, प्रायः म नुहाइरहेको हुन्छु। बिहान उठेर नुहाएँ। अब चाहिँ दिदी र म भएर उता जानु लाग्यो, कहाँ जानु लाग्यो भनेर त्यही गरेर देखाउँछु है त। अब चाहिँ म रेडी हुन्छु, रेडी भएर देखाउँछु। म चाहिँ रेडी भइसकेको छु। आउटफिट अफ the day चाहिँ यस्तो छ है। धेरै पछि जुत्ता लगाएको, खासै जुत्ता लगाउने मान्छे त होइन, जुत्ता चाहिँ मनपर्छ, तर अहिले एकदम हिलो छ क्या बाटोहरू, त्यही भएर नि चप्पल लाउँछु। आज चाहिँ जुत्तै लाएर हिँडेको, त्यही हो त। हामी आइसकेको छौँ यहाँ पेट्रोल पम्प, जान्छ है त। ओए हजारको गयो त यार। हामी चाहिँ फाइनली आइसक्यौँ देवीनगर। दिदी चाहिँ पसलमा जानुभयो होइन। अनि केटा हो यार, आजको वेदर यस्तो बवाल छ यहाँ, कसको रेनकोट रहेछ यार। यतापट्टि हरि पानी आउन लाख होइन, यतातिर चाहिँ यस्तो छ क्या। पाल्पा साइडमा मैले भने जहिले पानी पर्छ क्या, अहिले नि यस्तो छ यार। दाइको पो रहेछ यार रेनकोट। ल केटा हो, हामी चाहिँ फाइनली आइसक्यौँ है घर। अब चाहिँ यहाँबाट निस्केपछि देखाउँछु यार सिधै। अब चाहिँ घरतिर जान लाग्यो, घरतिर होइन अन्तको नि काम छ, यहाँबाट चाहिँ निस्केको। ल बुटोलको पुलिस तपाईँ कहाँ हुनुहुन्छ? हेर्न पऱ्यो है, हेर्न पऱ्यो। नो पार्किङ यहीँ छ, यहीँ छ भाइ। मैले चाहिँ यता राखेँ है फेरि, म त गुड बाय हो नि, गुड बाय। दिदीसँग यहाँ कस्मेटिकमा आएको, म त रुगा लाएर भेजा भइरहेको यार, रुगाले पागल हानिरह। है के किन्दै हुनुहुन्छ? मोजा सोजा के के हो। अनि केटा हो यार, बुटोलमा लास्ट गर्मी हो, फर्स्ट टाइम यो सनस्क्रिनहरू किन्न पर्छ कि जस्तो लागिरह यार, त्यस्तै भाइब्स हानिरह। किन्छु कि क्यार्छु, किने भने त्यहाँ आउँछु यार। म त्यता रहेछ कि यता सनस्क्रिनहरूको के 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 हो रहेछ, अब त्यहाँ किन्यो भने देखाउँछु अहिले। केटा हो, यहाँ त बहुत धेरै हुने रहेछ यार। कुनको हो यो मामाअर्थ भन्ने चाहिँ सुनेको, यो सेटाफिल हो कि के हो भन्ने नि सुने हो। ए के हो डट एन्ड की रे, के के हो के के यार, मलाई त केही थाहै छैन यार, कुन हो लाउने के हो कसो हो यार। पहिला यसो हेरेर आउँछु यार, टिकटकतिर हेर्न पऱ्यो कुन ठिक हुन्छ भनेर। खास यस्तो त यो फेस सेस स्किन चेक गरेर हो क्या अब, तर मैले चाहिँ अब यसो ट्राई हानौँ न भनेर हो क्या। एउटै यो के अरे यो एउटै सनस्क्रिनलाई यहाँ 2100 भने यार, म त यार घर जान पर्ने, घर जा स्थिति पुरा बनाइदियो यार एउटैले। यहाँ चाहिँ मैले यो सनस्क्रिन मात्रै लिन खोजेको त यो मात्रै होइन छ, यसको लागि पहिला फेसवासले मुख धुने, त्यसपछि यो लाउने रे, त्यसपछि यो हेरौँ कतिको चमक देखिन्छ थोपडामा। यो चाहिँ अब झ्याप्पै देखिन्न, त्यो 10-15 दिनपछिको मेरो फेसको ग्लो र अहिलेको ग्लो कस्तो हुन्छ हेरौँ। अहिले त रुगा लाएर लास्टै भेजा देखिरह।
डिप्रेसन।
अब चाहिँ हामी निस्किनु लाग्यो, दिदीले यहाँ पैसा दिँदै हुनुहुन्छ। म त रुगा लाएर पागल हुन लागिसक्यो यार, लास्टै अत्ताएँ म त यो भ्लग हाल्दैन जस्तो लागिसक्यो यार, आफूलाई हेरेर घिन लागिसक्यो यार। यो कति रुगा यार। हामी बुटोलको मन्डी छौँ है, यहाँ तरकारी किन्न आएको। त्यही यार, म चाहिँ मास्क लाएर यस्तो छ मेरो स्थिति अहिलेको हालचालको, रुगाले लास्ट सिकिस्तै बना, आँखा यस्तो भयो यार। यस्तो छ है वातावरण यहाँको, भिडभाड यताउता सब फोहोर यहाँ फाल्दै है यहाँ ट्र्याक्टरमा। त्यही यार, के देखाम यार अरू त, यो नि उठाएको देखाम है त, जुरुक्क उचाले दुईजनाले। यस कमन यस ओए बबाल। हामी आइसकेको छौँ ड्याडिज एक्सप्रेस खाजा खान। यहाँ चाहिँ सोरमा खान्छौँ, सोर। हाम्रो आइसकेको छ सोरमा।
त्यही बढेको म त सुतेको, लास्टै धेरै बेर सुतेको। म चाहिँ भर्खर यहाँ उठेर यहाँ बहिनीलाई बोलाउन यहाँ मिठाई सिठाई के के किन्ने भने अब यसलाई यहाँ लिएर आएको, के के किन्छ त्यही हो यार। साँझ पर्न लागिसक्यो, 7 बज्न लागिसक्यो। ल हिँड, के हो किन्ने, छिटो आऊ। अब यसले यहाँ के किन्छ है त, ल हेरौँ। लोटलिउ है लोटलिउ, हेर्दै है यहाँ के के किन्ने, हरिप रोज्छ यसले फेरि। ल ल ल ल रोजा छिटो, रोजा ल छिटो। यसलाई यहीँ मध्ये के मन परिसक्यो अब। ल म देखा अहिले सिधै लास्टमा देखाउँछु के के किन्ने हो भनेर। यार बहिनी त एकदम ज्ञानी रहेछ, यस्तो र यस्तो मात्रै खाने रे, पर्सिमाल चाहिँ यो खाने रे। कतिवटा यता हेर, म चाहिँ जति रुगा लगाएँ नि आइसक्रिम खानु लाग्यो है।
आएन त के हो?
न्यु सिल प्याक है यार। केही खाइने भनेको त झन् अहिले त जति दोकानमा बसेँ त्यति यसको त अर्डर बढ्दै गयो। अब यसलाई मैले लिएर जान्छु यार। हेलो, मैले मुखमा चुइगम हालेर आइसक्रिम नि खाइरहेको थिएँ। म त आइसक्रिम निल्छु भनेको त चुइगम पो निलेको यार। अन्त सानो सानोमा आन्द्रा जेलिन्छ भन्थेँ यार, त्यही हुन्छ क्या यार, तनाव पऱ्यो त यार। यस्तो आइसक्रिम निल्यो भनेको त घुर्लुक्क निलेको यार चुइगमको। कत्रो हो भने यार ढुम्रो यार, तिमी जत्रै छ त। So that's the end of the video यार केटा हो। आजको भिडियो यहीँ खत्तम हुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गर्दै गर्नु होला, किनकि आउने दिनहरूमा योभन्दा पनि अझै राम्रो राम्रो भिडियो लिएर अवश्य आउनेवाला नै छु। अनि big shout out to my friend Suraj यार, एकदम धेरै माया छ, जसले चाहिँ यो मैले भिडियोहरूमा जर्सी लगाइरहेको हुन्छु नि त, किनकि मलाई जर्सी लाउन अझै धेरै कम्फर्टेबल लाग्छ के। अस्ति पनि 5वटा जर्सी पठाइदिएको थिएँ यार। अब म के भनौँ यार, यो मायालाई म एकदम सम्मान गर्छु होइन। यस्तो त गिफ्ट पठाएर मात्रै होइन, तर पनि हुन्छ नि यार, एकदम रियल सपोर्ट गर्छ यार मलाई केटाहरूले। अब मैले अहिले सुरजको मात्रै नाम लिएँ, फेरि केटाहरूले फेरि ए मेरो नाम लिएन भन्ला। सबै छ मेरो त्यस्तो फ्रेन्ड सर्कल ठुलो त छैन, तर जो जो छ एकदम रियलवाला छ होइन, जसले मलाई एकदम माया गरिरहेको छ यो मेरो भ्लगिङ जर्नीमा पनि। त्यही हो यार, यसरी नै साथ सपोर्ट गर्दै गर्नु होला। साथीहरूले मात्रै होइन, सबजनाले, सारा नेपालले चाहिँ साथ सपोर्ट गरेर अब बबाल बबाल भिडियो आउनेवाला छ होइन, त्यसको लागि चाहिँ स्टे ट्युन। आजको लागि चाहिँ यति नै भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Peace out.